सबैजनामा नमस्ते। म उपेन्द्र सुवेदी, विज्ञान तथा प्रविधि अध्ययन संस्थान डिनको कार्यालयमा कार्यरत छु। सधैँ चाहिँ सधैँको मङ्गलबार चाहिँ आज पनि हामी एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको नयाँ श्रृङ्खलामा आउँदैछौँ र आजसम्म गएर हामी 20औँ श्रृङ्खलामा प्रवेश गरिसकेका छौँ र हामी शैक्षिक क्षेत्रमा देखा परेका विभिन्न विषयवस्तुलाई लिएर विचार विमर्श, छलफल, प्रस्तुति आदि गर्दै यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र यसै क्रममा शैक्षिक क्षेत्रसँग सम्बन्धित हाम्रो पुस्तकालय पनि एउटा महत्त्वपूर्ण पार्ट हो। पुस्तकालयलाई हामी पुस्तकालय व्यवस्थापनदेखि लिएर पुस्तकको प्रयोगदेखि सबै कुरालाई राम्रोसँग गर्न सकिएन भने हाम्रो शैक्षिक उन्नति सायद गर्न सकिँदैन। यही कुरालाई लिएर अब हामी पुस्तकालय प्रयोग कसरी गर्ने, खोजी कसरी गर्ने, ती सम्बन्धमा आज त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयका पुस्तकालय अधिकृत अनिता भट्टराईज्यूले Beyond Google Understanding Library Discovery System शीर्षकमा आफ्नो प्रस्तुति दिनुहुनेछ। र अनिता भट्टराई म्याडमले पुस्तकालय क्षेत्रमा धेरै कामहरू गरिसक्नु भएको छ। उहाँले केन्द्रीय पुस्तकालयमा किन अन्य क्याम्पसहरूका पुस्तकालयहरूमा पनि त्यहाँ पुस्तकालय सुधारदेखि लिएर त्यहाँको व्यवस्थापनमा राम्रो काम देखाइसक्नु भएको छ, जसले गर्दा पुस्तकालय व्यवस्थापनमा यसरी पनि गर्न सकिन्छ, हामीले पुस्तकालय राम्रो बनाउन सकिन्छ भन्ने कुरो एउटा उदाहरण व्यक्ति रूपमा पनि दिन सक्नु भएको छ। र अब हामी यो आज चाहिँ जो रिसर्च गर्ने व्यक्तिहरूले, खोजी गर्ने व्यक्तिहरूले अब हामी ती सन्दर्भ सामग्रीहरू, पुस्तकहरू कसरी सर्च गर्ने, हेर्ने, कहाँबाट हेर्ने, ती कुराहरू सम्बन्धमा उहाँले आज प्रस्तुति दिनुहुन्छ र म्याडमलाई आफ्नो प्रस्तुति गर्न अनुरोध गर्छु।
धन्यवाद उपेन्द्र सर, आजको यो प्लेटफर्मको लागि। सरले मेरो परिचय दिनै सक्नुभएको छ। अब यो सुरु गर्नुभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सरहरू म्यामहरूमा सन्ध्याकालीन न्यानो अभिवादन टक्र्याउँछु। एजुकेसन सेक्टर रिफर्म क्याम्पेनमा म प्रत्यक्ष रूपमा सुरुका दिनदेखि नै जोडिँदै आइ पनि रहेको छु। यहाँ धेरैजना सर म्यामहरूले प्रस्तुति दिइसक्नु भएको छ। यही प्रस्तुति दिइरहँदा सर म्यामहरूलाई आफ्नै हिसाबले एजुकेसनमा कसरी रिफर्म लिएर आउन सकिन्छ त टपिक छानेर प्रस्तुति दिनु हुन अनुरोध गर्दाखेरि धेरै जस्तो टपिकहरू चाहिँ रिसर्चसँग सम्बन्धित नै रहेको पाएँ। त्यसो हुँदा एजुकेसनमा रिसर्चको सबैभन्दा ठुलो महत्त्व छ भन्ने कुरा यस अघिका प्रस्तुतिहरूले प्रश्न पारिसकेको छ। त्यो सँगसँगै रिसर्च डकुमेन्ट, ती डकुमेन्टहरू कसरी सर्च गर्ने, अहिले हामी इन्फर्मेसनको यस्तो फ्लोमा छौँ, त्यो इन्फर्मेसन फ्लोलाई हामी कसरी सर्च गर्न सक्ने, कसरी आफ्नो इन्फर्मेसन सेलेक्ट गर्ने, यी कुराहरू एकदमै भास्ट बन्दै गइरहेका छन्। यही सिलसिलालाई चाहिँ मध्यनजर गर्दै आजको टपिक मैले चुज गरेको हुँ र यो सँगसँगै यसलाई चाहिँ धेरै डिमान्ड पनि आएको छ। आज यो रहेको टपिक चाहिँ हाम्रो ब्याचलर लेभलको मेजर इङ्ग्लिस विषयमा फोर्थ इयरमा रिसर्च एन्ड राइटिङ टाइटलभित्र समेटिएको रिसर्च टाइटल हो। रिसर्च प्रोसिड्युर इन लिट्रेचर भन्ने टाइटलभित्र Searching Your Library Discovery System or Catalog भन्ने टपिकमा रहेको छ। त्यसको पनि एउटा टपिक चाहिँ "Is this like Google, Your Library's Discovery System" भनेर एउटा सब टपिक र त्यही विषयवस्तुमा केन्द्रित रहेर आजको प्रस्तुति मैले दिनेछु। Beyond Google: Understanding Library Discovery System विषयमा आजको टपिक हाम्रो नितान्त बेसिक लेभलमा हुनेछ। यो ब्याचलर लेभलका स्टुडेन्टलाई नै फोकस गरेर तयार पारिएको विशेष कार्यक्रम हो भनेर सूचनामा पनि राखिएको छ। त्यसो हुँदा आजको चाहिँ हाम्रो नितान्त बेसिक लेभलमा गएर हामीले आजको छलफल गर्नेछौँ, जसले यहाँ अब ब्याचलर लेभलको विद्यार्थी कति जोडिनु भएको छ, यहाँ उपस्थित हुनुभएका सर म्यामहरूलाई चाहिँ मैले रिक्वेस्ट पनि गरेको थिएँ, आफ्नो आफ्नो क्याम्पसमा चाहिँ ब्याचलर लेभलमा पढ्नुहुने विद्यार्थीलाई जोड्नु हुनलाई मैले विशेष अनुरोध पनि गरेको थिएँ। अब कति जोडिनु भएको छ, उहाँहरू जति जोडिनु भएको छ उहाँले यहीँबाट प्रत्यक्ष फाइदा लिन सक्नुहुन्छ र यदि जोडिनु भएको छैन भने पनि भोलि युट्युब च्यानल मार्फत पनि उहाँहरूले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्यसो हुँदा पनि हामी बेसिक लेभलमा गएर नै आजको छलफल गर्नेछौँ। मैले अब स्लाइड सेयर गर्नको लागि अनुमति चाहन्छु। सेयर भएको छ सर?
भएको छ म्याडम।
ठिक छैन, अब सुरु गरौँ?
सुरु गरौँ, ठिक छ।
हजुर, हस्। यहाँहरू सबैको अनुमति लिँदै लिँदै मैले आजको अब छलफललाई अगाडि बढाउँछु। Beyond Google, understanding library discovery system. यसभित्र अब गुगल के हो त? हामी गुगलभन्दा बाहिर कसरी जाने? के गुगल नै सबै थोक हो? हामीले चाहिँ गुगललाई एकदमै सजिलो रूपमा लिइराखेका छौँ। अब how do we usually search for information? कसरी सर्च गर्छौँ त? युजली हामीले इन्फर्मेसन कसरी सर्च गर्छौँ भन्दा हामी डाइरेक्ट गुगल सर्च गर्ने भनेर हाम्रो लगभग केही थाहा नभए गुगल सर्च गर्ने भनेरै हामी गइरहेका छौँ। अब यो आज यो स्लाइड बनाइरहँदा मैले के पनि अर्को अनुभव गरेको छु भने हामी गुगलको त कुरा गरिरहेका छौँ, तर हामी एआईको जमानामा आइसकेका छौँ। कहीँ कतै यो कोर्स पनि अपडेट गर्नुपर्ने हो कि, यो कुरा पनि एउटा प्रश्न चिन्ह खडा भयो जस्तो मलाई लागेको छ। यो गुगलको जमानामा थियो, अहिले गुगलभन्दा अलि अगाडि हामी बढिसकेका छौँ। अब गुगल के हो त? A web search engine that enables users to find information across the internet by searching website, document, image, videos, etc. यो सबै हामी सबैले जानेकै कुरा हो। गुगलले हामीलाई दिन्छ, के के दिन्छ? वेबसाइट दिन्छ, ब्लग्स दिन्छ, न्युज आर्टिकल्स दिन्छ, भिडियोज दिन्छ, एडभर्टिजमेन्टहरू पनि त्यसभित्र सँगसँगै दिन्छ। र हामीले यो मोस्टली एभ्री डे चाहिँ हामीले इन्फर्मेसन क्वेरिज गर्न, न्युज पढ्न, खोज्न र को लागि जेनरल ब्राउजिङ सिस्टमबाट चाहिँ हामीले चलाइराखेका हुन्छौँ। अब यो साँच्चै हामीले एकाडेमिक रिसर्चरले गुगल सर्च गर्नु उपयुक्त हुन्छ कि हुँदैन भनेर हामीले बियोन्ड, यहाँभन्दा अगाडि जाने कि नजाने त भनेर यो टपिक राखेका छौँ। अब एकाडेमिक रिसर्चमा चाहिँ के आवश्यक हुन्छ त भन्दा त्यहाँ पियर रिभ्यू जर्नलको आवश्यक हुन्छ, अथोरिटेटिभ एन्ड प्रोपरली साइटेड सोर्सहरूको आवश्यकता पर्छ। जसरी हामीले गुगललाई एउटा फास्ट, फ्यामिलियर र फ्री सिस्टमको रूपमा आफ्नो साथीको रूपमा राखिरहेका छौँ। अझ भन्ने हो भने हामीले योभन्दा अत्युक्ति नहोला कि गुगल भनेको चाहिँ धेरै जस्तो स्टुडेन्टको लागि एउटा डिफल्ट हो। तर यो सँगसँगै एकाडेमिक रिसर्चरको लागि चाहिँ क्रेडिबल इन्फर्मेसनको पनि जरुरत पर्छ। त्यहाँ पियर रिभ्युड इन्फर्मेसनहरूको आवश्यकता पर्छ, साइटेबल रिसोर्सहरूको आवश्यकता पर्छ। त्यसो हुँदा गुगल हाम्रो लागि एकाडेमिक रिसर्चरको लागि सफिसियन्ट छ त? अभियसली पनि यो छैन। त्यसो हुँदा हामीले अब गुगलभन्दा अगाडि कसरी जाने त? त्यो भनेको पक्कै पनि हाम्रो लाइब्रेरी डिस्कभरी सिस्टम। अब लाइब्रेरी डिस्कभरी सिस्टम भनेको के हो? यहाँ हामीले धेरै देख्न सक्छौँ। लाइब्रेरी डिस्कभरी सिस्टमभित्र एउटा यो पिक्चरले पनि धेरै कुरा देखाएको छ। A library discovery system is a single search interface that lets you explore multiple library sources simultaneously, books, journals, database and digital collections all in one place, एकै ठाउँमा। उदाहरणको रूपमा हामी इबिसको डिस्कभरी सर्भिस, प्राइमो, सुमन, वर्क्याटलाई पनि लिन सक्छौँ, जुन चाहिँ वान सर्च बारभित्र चाहिँ हामीले सर्च गर्न सक्छौँ। अब के हो त वान सर्च बार भन्नाले जसरी हामीले यहाँ एउटा लाइब्रेरीभित्र लाइब्रेरी क्याटलग सँगसँगै अन्य डकुमेन्टहरू एकै ठाउँ रहेको देख्न सक्छौँ, जहाँ books, thesis, dissertation, journal, article, videos, maps यस्ता डिफ्रेन्ट डिफ्रेन्ट डकुमेन्ट्सहरू एकै ठाउँमा पाउन सक्छौँ। त्यो नै हो library discovery system, one search bar, search across all library holdings at once, एकै ठाउँमा रहेको हुन्छ। जस्तै अब What is one search bar? It means that a library discovery system provides a single search box through which users can search multiple library. One bar search bar भन्नाले चाहिँ के बुझ्यो त भन्दा, it means that a library discovery system provides a single search box through which users can search multiple library resources simultaneously rather than searching each resources separately. यसलाई बेग्ला बेग्लै सर्च गर्नुभन्दा एकै ठाउँबाट चाहिँ हामीले सर्च गर्न सक्ने सिस्टम चाहिँ लाइब्रेरी डिस्कभरी सिस्टमभित्र पर्छ। अब यसलाई कसरी सर्च गर्न सकिन्छ भन्ने कुरा अहिले म उदाहरणको रूपमा एउटा देखाउँछु। एकैछिन हामी यो बेसिक कुरा जानिसकेपछि। अब is a library discovery system like Google? Google जस्तै हो त? जसरी हामीले यहाँ भन्यौँ इबिस्को डिस्कभरी सर्भिस, प्राइमो, सुमन, वर्डक्याट, यिनीहरू भनेका के हुन्? वान सर्च बार हुन्, जहाँबाट चाहिँ जस्तै इबिस्को हामी सुनि पनि राखेका छौँ, इबिस्को होस्ट भनेर, त्यो एउटा चाहिँ डिस्कभरी सर्भिसभित्रको पर्यो। त्यो चाहिँ के हो त भन्दा यो एउटा discovery service web scale library discovery platform हो that allows users to search a library's catalog, subscription database. त्यहाँभित्र एउटा निश्चित लाइब्रेरीभित्र भएका लाइब्रेरी क्याटलग पनि हुन्छ, सब्सक्रिप्सन डाटाबेसहरू पनि हुन्छ, ई बुक्स हुन्छ, जर्नल्स हुन्छ, यस्ता यस्तै अरू रिसोर्सेसहरू पनि एउटै सर्च इन्टरफेसभित्रबाट हामी सर्च गर्न सक्छौँ। त्यस्तै प्राइमो, सुमन, वर्ल्डक्याट पनि यस्तै यस्तै हुन्। अब सुमन सर्च भनेर हामीले धेरै चाहिँ हाम्रो सुन्नमा आइराखेको छ, यो के हो त भन्दा यो चाहिँ प्रोक्वेस्ट डाटाबेसभित्र भएको एउटा लाइब्रेरी डिस्कभरी सर्भिस हो, जसले चाहिँ Google like search experience for academic libraries, Google जस्तै तर एकाडेमिक लाइब्रेरी कलेक्सनलाई चाहिँ सर्च गर्न सहयोग गर्छ। अब के हो फेरि एकाडेमिक लाइब्रेरी कलेक्सन भनेको भन्ने कुरा पनि आउँछ। अब एकाडेमिक लाइब्रेरी कलेक्सनभित्र चाहिँ के हुन्छ फेरि? अघि हामीले भने जस्तै क्रेडिबल डाटाबेस हुन्छ, पियर रिभ्युड हुन्छ, अथेन्टिक हुन्छ। यस्तो एउटा कलेक्सनलाई चाहिँ फेरि हामी के भन्छौँ? Library collection, academic library collection भन्छौँ। यिनीहरू एउटा इक्जाम्पलको रूपमा मैले वान सर्च बारका इक्जाम्पलको रूपमा लिएँ। अब गुगल साँच्चै यो लाइब्रेरी डिस्कभरी सिस्टम र गुगल एउटै हो त भन्दाखेरि अब लाइब्रेरी डिस्कभरी सिस्टम र गुगलमा के सिमिल्यारिटिज छन् त भन्ने कुरा थाहा पाउनु जरुरी भयो। के भयो? सिम्पल सर्च बक्स हुन्छ, दुवैमा सिम्पल सर्च बक्स हुन्छ। जसरी हामीले गुगलमा गएर एउटा सर्च बक्समा चाहिँ हामीले किवर्डहरू राखेर सर्च गर्न सक्छौँ, त्यसै गरी लाइब्रेरी डिस्कभरी सिस्टममा पनि सर्च बक्स उपलब्ध हुन्छ। त्यस्तै किवर्ड सर्चिङको फेसिलिटिज दुइटैमा हुन्छ, गुगल सर्चमा पनि हुन्छ अनि लाइब्रेरी डिस्कभरी सिस्टममा पनि हुन्छ। दुवैले इन्फर्मेसन फास्ट रिट्राइभल गर्छ। यिनीहरूबाट हामीले इन्फर्मेसनलाई फास्ट रिट्राइभल गर्न सक्छौँ, चाँडो प्राप्त गर्न सक्छौँ। युजर फ्रेन्डली पनि हुन्छन्, हाम्रो आवश्यकता अनुसार यिनीहरूले इन्फर्मेसन दिन्छन्। तर अब यति हुँदा हुँदै यिनीहरूभित्र डिफ्रेन्स के हुन्छ त भन्ने कुरा पनि थाहा पाउनु जरुरी भयो। के डिफ्रेन्स हुन्छ त भन्दा एकाडेमिक कन्टेन्टमा डिफ्रेन्ट हुन्छ। अब हामीलाई मुख्य एकाडेमिक रिसर्चरलाई रिसर्च राइटिङको लागि हामीलाई आवश्यक पर्ने भनेको एकाडेमिक कन्टेन्ट। के हो एकाडेमिक कन्टेन्ट? गुगलले कस्तो एकाडेमिक कन्टेन्ट दिन्छ त? गुगलले के गर्छ? Websites, blogs, news articles and commercial कन्टेन्टहरू चाहिँ गुगलले हामीलाई प्रोभाइड गर्छ। हामीले एउटा उदाहरणको रूपमा पनि लिन सक्छौँ। जब हामीले गुगल सर्च गरिरहेका हुन्छौँ, गुगल सर्च गरिराख्दा हामीले कुनै पनि किवर्ड राख्यौँ भने त्यो किवर्डसँग सम्बन्धित हामीले चाहिँ के प्राप्त गर्छौँ भन्दा धेरै जस्तो डेली न्युज पेपरमा आएका आर्टिकलहरूलाई हामीले पाउँछौँ। एकदमै थोरै हामीले पाउँदैनौँ कि पाउँदैनौँ भने पनि हुन्छ, पाइहाल्यौँ भने पनि एकदमै थोरै र पुरानो एकाडेमिक राइटिङहरू, पियर रिभ्युड आर्टिकलहरू मात्रै हामीले गुगल सर्चबाट प्राप्त गर्छौँ। त्यो सँगसँगै हामीले गुगल सर्च गर्दा अहिले तत्कालमा पनि हेर्न सकिन्छ। कुनै पनि किवर्ड राख्यौँ भने हामीले कसैले ब्लग बनाएर राखेको युट्युब भिडियोजहरू प्राप्त गर्न सक्छौँ, जसको चाहिँ कुनै अथेन्टिकेसन छैन, अथवा कुनै पनि फेसबुकमा राखिएका पोस्टहरू पनि प्राप्त त्यहाँबाट हामी भेट्छौँ। त्यसो हुँदा त्यहाँ एकाडेमिक कन्टेन्टको अभाव हुन्छ, जुनलाई हामीले साइटेसन दिन सक्दैनौँ। एकाडेमिक राइटिङको लागि साइटेसन सबैभन्दा महत्त्वपूर्ण विषय हो। अब पियर रिभ्युड सोर्सेस अघि पनि मैले भनिसकेँ। लाइब्रेरी डिस्कभरी सिस्टमले चाहिँ के गर्छ त हामीलाई? Access to peer reviewed publication that have been evaluated by experts before publication. Publication गर्नुभन्दा अगाडि चाहिँ हामीलाई ब्लाइन्ड पियर रिभ्युड भन्छ, डबल पियर रिभ्युड भन्छ। यस किसिमका डकुमेन्टहरू जुन चाहिँ पब्लिस हुनुभन्दा अगाडि नै एक्सपर्टहरूको समूहले चाहिँ इभ्यालुएसन गरेको, मूल्याङ्कन गरेर मात्रै पब्लिस गरेका डकुमेन्टहरू चाहिँ हामीले लाइब्रेरी डिस्कभरी सिस्टमबाट प्राप्त गर्न सक्छौँ भने गुगलबाट चाहिँ हामीले त्यस किसिमका डकुमेन्टहरू प्राप्त गर्न मुस्किल पर्छ। अनि अब हाम्रो एकाडेमिक अथवा लाइब्रेरी डिस्कभरी सिस्टममा चाहिँ के हुन्छ त भन्दा लाइब्रेरी सब्सक्रिप्सन, लाइब्रेरीले खरिद गरिएका अथेन्टिक डकुमेन्टहरू हामीले लाइब्रेरी डिस्कभरी सिस्टमबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी एडभान्स सर्च फिचर्सहरू हाम्रो लाइब्रेरी डिस्कभरी सिस्टममा रहेको हुन्छ। अब एडभान्स सर्च फिचर्सहरू के हुन्छन् भन्ने कुरा अहिले हामीले आज हेर्न नसके पनि हामी अर्को सिरिजमा फेरि त्यसलाई कति समयले भ्याउँछ आज हेर्छौँ, भ्याएनौँ भने अर्को सिरिजमा हामीले हेर्नेछौँ एडभान्स सर्च फिचर्सहरू कस्ता हुन्छन्, कसरी सर्च गर्न सकिन्छ भन्ने कुराहरू। एउटा यो लगभग सिरिज जस्तै भएर हामी यसलाई फुल्ली एउटा एकाडेमिक रिसर्चको लागि चाहिँ कम्प्लिट सिरिज प्रस्तुत गर्नेछौँ। त्यसो हुँदा अब के हो त, के फरक छ गुगल सर्च र लाइब्रेरी डिस्कभरी सिस्टममा? Google versus library discovery systems. Both tools help us find information, but they serve very different purpose in academic research. Academic रिसर्चको लागि चाहिँ यिनीहरूको पर्पस एकदमै फरक रहन्छ। कसरी? गुगलले के दिन्छ? गुगल अफर्स, योभन्दा अगाडि पनि हामीले भन्दै नै आइसकेका छौँ इन्ट्रोडक्सनमा। गुगलले के दिन्छ? Google offers open web result. यसले चाहिँ ओपनली दिन्छ, तर लाइब्रेरी डिस्कभरी सिस्टमले चाहिँ पियर रिभ्युड सोर्सेस मात्रै उपलब्ध गराउँछ। यो यसको डिफरेन्स भयो। नो क्वालिटी फिल्टरिङ। अब गुगलले चाहिँ हामीलाई कुनै पनि क्वालिटी फिल्टर नगरिकन एक जस्तो आउँछ, अघि पनि मैले भनिसकेँ, त्यो किवर्डसँग सम्बन्धित कसैको फेसबुक पोस्ट पनि हुनसक्छ, कसैको युट्युब ब्लग्स पनि हुनसक्छ। यस्ता किसिमका डकुमेन्टहरू चाहिँ अथवा हाम्रो सबैभन्दा धेरै त हामीले न्युज पेपर आर्टिकलहरू प्राप्त गर्न सक्छौँ हुन्छ भने हामीलाई एकाडेमिक लाइब्रेरी डिस्कभरी सिस्टमले चाहिँ के गर्छ, एकदमै छानेर नै एकाडेमिक कन्टेन्टहरू उपलब्ध गराउँछ। जुन चाहिँ एकाडेमिक कन्टेन्ट छैन त्यो लाइब्रेरी डिस्कभरी सिस्टमभित्र पर्दै पर्दैन। गुगलले limited access to paywalled content, अब पैसा तिरेरै लिनुपर्ने कन्टेन्ट चाहिँ गुगलले कमै दिन्छ, तर लाइब्रेरी डिस्कभरी सिस्टममा चाहिँ हामीले के प्राप्त गर्छौँ? Full text access through subscription. खरिद गरेर हुन्छ कि रजिस्टर गरेर हुन्छ कि फ्री एक्सेस छ भने पनि त्यस्तो कन्टेन्ट मात्रै हामीले चाहिँ ओपन एक्सेस, फ्री एक्सेस त्यस्तो कन्टेन्ट मात्रै लाइब्रेरीले कलेक्ट गरेको हुन्छ जुन चाहिँ अथेन्टिक हुन्छ अथवा एकाडेमिक रिसर्चको लागि, एकाडेमिक राइटिङको लागि सुइटेबल हुन्छ, क्रेडिबल हुन्छ, अथेन्टिक हुन्छ।
साइटेसन गर्न उपयुक्त हुन्छ, त्यस्ता कन्टेन्ट मात्रै कलेक्ट गरेको हुन्छ लाइब्रेरीले र त्यसैलाई चाहिँ डिस्कभरी सिस्टमको रूपमा राखेको हुन्छ। अब नो साइटेसन टुल्स, साइटेसन टुल्सहरू प्राप्त हुँदैन, तर लाइब्रेरी डिस्कभरी सिस्टमभित्र चाहिँ साइटेसनको लागि नै एक्सपोर्ट, साइटेसन एक्सपोर्ट गर्नको लागि नै कतिवटा फिचरहरू तयार पनि गरिएको हुन्छ। अब जेनरल अडियन्सको लागि फोकस गरिएको हुन्छ गुगल। हामीलाई इन्फर्मेसन मात्रै ग्यादर गर्नु छ अथवा रिसर्चको लागि टाइटल सेलेक्ट गर्न छ, इन्फर्मेसन कहाँ के रहेछ, कस्तो रहेछ भने इन्फर्मेसन मात्रै ग्यादर गर्नु छ। यसको लागि हामीले कुन अर्गनाइजेसनसँग सम्बन्धित छ भनेर अर्गनाइजेसनलाई लोकेट गर्नु छ भने यो जेनरल इन्फर्मेसनको लागि मात्रै हामीले गुगल सर्च गर्छौँ। तर लाइब्रेरी डिस्कभरी सिस्टम चाहिँ स्कलरली अडियन्स, एकदम रिसर्चर, एकाडेमिक रिसर्चरको लागि फोकस गरिएको हुन्छ। अब यहाँ के डिफ्रेन्सेस एट अ ग्लान्स भनेर पनि मैले राखेको छु, तर यो भन्ने कुराहरू यो कुरा गर्दा गर्दै आइ नै सकेको छ। अब के का लागि त यो फरक र हामीलाई आवश्यकै परेको लाइब्रेरी डिस्कभरी सिस्टम के का लागि आवश्यक परेको भन्दा क्वालिटी कन्ट्रोल। लाइब्रेरी डिस्कभरी सिस्टमले चाहिँ के गर्छ? क्वालिटी कन्ट्रोललाई चाहिँ प्रायोरिटाइज गर्छ। स्कलरली, पियर रिभ्युड एन्ड अथोरिटेटिभ सोर्सहरूलाई चाहिँ डिस्कभर गर्छ, जुन गुगलभन्दा फरक छ। It reduce the chance of encountering inaccurate, biased or non-academic content. हामीलाई लाइब्रेरी डिस्कभरी सिस्टमले चाहिँ के गर्छ? इनएकुरेट कन्टेन्टहरू प्राप्त गर्नबाट चाहिँ के गर्छ? त्यस्ता चान्सहरूबाट चाहिँ कम गराउँछ। जहाँ हामीले प्राप्तै गर्दैनौँ, हुँदै हुँदैन, हामीले कलेक्टै गरेको हुँदैन अनअथेन्टिक डकुमेन्टहरू, कलेक्सनहरू भने त्यहाँबाट त्यो चान्स कम हुने नै भयो। त्यस्तै एक्सेस, कस्तो किसिमको डकुमेन्टहरू एक्सेस हुन्छ? Free access to expensive subscription only journals, जुन चाहिँ हामीले अन्तबाट प्राप्त गर्न सक्दैनौँ, महँगा हुन्छन्, एकजना युजरले मात्रै खरिद गर्नको लागि नसक्ने किसिमका डकुमेन्टहरू हुन्छन्, त्यस्ता डकुमेन्टहरू लाइब्रेरीले कलेक्ट गरेका हुन्छन् र त्यस किसिमका एक्सपेन्सिभ डकुमेन्टहरू हामीले लाइब्रेरी डिस्कभरी सिस्टमबाट प्राप्त गर्न सक्छौँ। अनि यो साइटेसन फ्रेन्डली हुन्छ अनि डेप्थ हुन्छ।
हजुरको सी सेक्सन गरे हो नि त मम्मी।
एकाडेमिक डाटाबेसमा चाहिँ एकाडेमिक डाटाबेस,
मलाई जन्माउनु भयो हजुरले मलाई।
एक्सक्युज मी, अनम्युट, म्युट गरिदिनु न है।
ओके म्याडम, मैले गरिदिइसकेँ उहाँलाई। कन्टिन्यू गर्नु।
एकाडेमिक डाटाबेसको लागि चाहिँ के हुन्छ? Academic database includes materials not index by Google, जुन चाहिँ गुगलले इन्डेक्स नगरेका डेप्थ एकाडेमिक डाटाबेसहरू चाहिँ हामीले सर्च गर्न सक्छौँ। कहाँबाट? लाइब्रेरी डिस्कभरी सिस्टमबाट, जहाँ चाहिँ स्पेसलाइज रिसोर्सहरू हुन्छन्, थेसिस, डेजर्टेसन, कन्फरेन्स प्रोसिडिङ्स जस्ता एकाडेमिक डाटाबेसहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अब यस्तै कस्ता कस्ता त भन्दा अघि नै भनिसकेँ, यो बुक, इ बुक्स, रिसर्च रिपोर्टहरू भयो, जर्नल आर्टिकलहरू भयो, होइन, इन्स्टिट्युसनल रिपोजिटरी। कतिपय लाइब्रेरीहरूले पर्सनल अथवा लाइब्रेरीको इन्स्टिट्युसनल रिपोजिटरीहरू पनि तयार गरेर राखेको हुन्छ। ती रिपोजिटरीहरू थेसिस, डेजर्टेसन जस्ता अथेन्टिक, रिभ्युड, होइन, सुपरभिजन भएका, इभ्यालुएसन भएका डकुमेन्टहरू चाहिँ हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। अब त्यस्तै गरी किन चाहिँ आवश्यक पर्छ त हामीलाई लाइब्रेरी डिस्कभरी सिस्टम?
एउटा कुनै पनि लाइब्रेरीलाई किन आवश्यक पर्छ लाइब्रेरी डिस्कभरी सिस्टम भन्दा रिसर्चरले फेस गर्नुपर्ने च्यालेन्जेसहरूलाई चाहिँ समाधान गर्नका लागि हामीलाई के आवश्यक पर्छ? लाइब्रेरी डिस्कभरी सिस्टम आवश्यक पर्छ। लाइब्रेरीले यसको व्यवस्थापन गर्नपर्छ। अघि पनि भनिसकेँ, अहिले हाम्रो विदिन सेकेन्ड लाखौँ इन्फर्मेसनहरू उत्पादन भइरहेका छन्। अहिले लाइब्रेरी अरूले उत्पादन गरेका इन्फर्मेसनहरू अध्ययन गर्न मात्रै चाहिँ अहिलेको आवश्यकता होइन। जस्तै कतिपय इन्फर्मेसनहरू एआई जेनेरेटेड छन्, कतिपय पाइरेटेड छन्। यी कुराहरू पनि हामीलाई फेस गर्नुपर्छ। रिसर्चरले यस्ता कुराहरूलाई पनि फेस गरिराख्नुपर्छ डे टु डे। यो इन्फर्मेसन ओभरलोड भइरहेको ठाउँमा आफूलाई चाहिने अथेन्टिक एकुरेट इन्फर्मेसन के हो त भन्ने कुरो प्राप्त गर्नको लागि पनि हामीलाई यो च्यालेन्ज फेस गर्नको लागि हामीलाई के चाहिन्छ? डिस्कभरी सिस्टम चाहिन्छ। मल्टिपल डाटाबेसहरूलाई हामीले एकै ठाउँबाट सर्च गर्नलाई अब कति डाटाबेस छन्, अघि मैले उदाहरणको रूपमा मात्रै दुई तिनवटा डाटाबेसहरू देखाएँ। इबिस्कोस्ट भन्ने भयो, प्रोक्वेस्ट भयो, प्राइमो भयो, सुमन सर्च भयो, एक दुईटा यिनीहरू उदाहरणका रूपमा मात्रै भयो। यस्ता एकदमै धेरै डाटाबेसहरू हामीले प्राप्त गर्न सक्छौँ। ती सबै डाटाबेसमा हामीले चाहिँ सेपरेटली जाने हो भने ती डाटाबेसहरू हामीले हप्तौँ दिन महिनौ दिनमा पनि कति डाटाबेस छन् र त्यहाँ कहाँबाट इन्फर्मेसन प्राप्त गर्ने भनेर हामीले खोज्न सक्दैनौँ। त्यसो हुँदा हामीले कसरी चाहिँ एकै ठाउँबाट चाहिँ ती डाटाबेसहरूबाट सर्च गर्न सकिन्छ भन्नको लागि पनि हामीलाई के चाहियो? त्यो च्यालेन्जलाई पनि हामीले फेस गर्नको लागि हामीलाई लाइब्रेरी डिस्कभरी सिस्टम आवश्यक भयो। अब आफूलाई आवश्यक डकुमेन्ट कहाँ लोकेट भएको छ त, त्यो पत्ता लगाउन पनि गाह्रो हुन्छ। त्यसको लागि पनि हामीलाई यो सिस्टम आवश्यक भयो। अब कसरी हेल्प गर्छ त यो सिस्टमले हामीलाई? प्रोभाइडिङ वान सर्च इन्टरफेस, अघि नै भनिसक्यौँ हामीले कसरी गर्छ। एकै ठाउँमा चाहिँ हामीलाई एकीकृत गराउँछ आफूलाई आवश्यक पर्ने इन्फर्मेसनहरू सर्च गर्नको लागि। It provides single search platform that simultaneously searches across the library catalog, database, ebooks, journals and other resources. यस्ता किसिमका रिसोर्सहरूलाई चाहिँ हामीलाई एकै ठाउँमा एउटै सर्च इन्जिन अथवा एउटै सर्च प्लेटफर्म चाहिँ प्रोभाइड गर्छ। अब यो प्रोभाइड हुँदा सबभन्दा मुख्य के भयो त भन्दा हाम्रो टाइम सेभ भयो। जति पनि हामीले चाहिँ यो अघिदेखिका अथवा लाइब्रेरी डिस्कभरी सिस्टमको एउटा मुख्य मोटो भनेको युजरको टाइम सेभ गर्नु हो। हामीले यो इन्फर्मेसनको समुद्रबाट आफूलाई आवश्यक पर्ने इन्फर्मेसन कुनै न कुनै यस्ता किसिमका डिस्कभरी सिस्टमभित्र छिरेनौँ भने प्राप्त गर्नै सक्दैन, महिनौ दिन खोजे पनि सक्दैनौँ। तर यदि हामीसँग लाइब्रेरी डिस्कभरी सिस्टम छ भने यहाँबाट हामीले कतिपय इन्फर्मेसनहरू विदिन मिनेट पनि प्राप्त गर्न सक्छौँ। यसले हाम्रो टाइम सेभ गर्न सहयोग गर्छ। Improving access to scholarly materials, scholarly मेटेरियलहरूलाई चाहिँ प्राप्त गर्नलाई चाहिँ हामीलाई सहयोग गर्छ। त्यसै गरी रिसर्चरलाई आफ्नो काममा सिम्प्लिफाई हुनलाई चाहिँ सहयोग गर्छ, रिसर्चलाई सिम्प्लिफाई गर्नलाई सहयोग गर्छ। जस्तै हामीले अहिले अब जुन यो लाइब्रेरी डिस्कभरी सिस्टममा आउन थालिसकेका छ अनलाइन इन्टरनेट मार्फत अथवा भएन क्याटलगै मार्फत, म्यानुअल क्याटलग मार्फतै पनि यो जसरी आउन थालिसकेका छ, यहाँबाट चाहिँ हामीले के प्राप्त गर्न सक्छौँ भने रिसर्चरलाई सिम्प्लिफाई हुन्छ, सजिलो हुन्छ। के को लागि? साइटेसनको लागि होइन, फुल टेक्स्ट लिङ्क प्राप्त गर्नको लागि, आफ्नो इन्फर्मेसनलाई सर्च गर्न, फिल्टर गर्नको लागि, अनि आफूलाई कुन डकुमेन्ट चाहिँ आवश्यक छ भनेर त्यो रिलिभेन्स डकुमेन्ट्रीको रिलिभेन्सीलाई ऱ्याङ्किङ गर्नको लागि पनि रिसर्चरलाई चाहिँ सहयोग गरिराखेको हुन्छ। अब लाइब्रेरी डिस्कभरी सिस्टम हामी यसका लागि यसले हेल्प गर्छ र किन प्रयोग गर्छौँ भन्ने कुरा भयो। अब यो लाइब्रेरी डिस्कभरी सिस्टम बुझिराख्नलाई आजको कन्टेन्टलाई मैले यहाँसम्मको कन्टेन्टलाई मात्रै फोकस गरेँ, लाइब्रेरी डिस्कभरी सिस्टमसम्मको कन्टेन्टलाई मात्रै फोकस गरेँ। यस पछाडि Understanding the library special language भन्ने हाम्रो नेक्स्ट टपिकमा आउँछ। तर त्यो नेक्स्ट टपिकको लागि थोरै ब्याकग्राउन्ड यहाँ आज मैले भनिराखेको छु। अब लाइब्रेरीभित्र यति स्पेसल ल्याङ्ग्वेजहरू हुन्छन्, ती ल्याङ्ग्वेजहरू नर्मल्ली सबैले बुझ्न गाह्रो भइराखेको हुन्छ। किवर्ड के हो त? किवर्ड हैन, subject heading, catalog, call number, metadata, control vocabulary, यिनीहरू भनेको के हो? यसको बारेमा हामी नेक्स्ट सिरिजमा छलफल गर्नेछौँ डिटेलली के हुन् त भनेर। त्यसै गरी इन्फर्मेसन सर्च गर्नको लागि हामीलाई आवश्यक पर्छ सर्च स्ट्राटेजी। कुन सर्च स्ट्राटेजी प्रयोग गर्ने? किवर्ड युज गरेर गर्ने कि सिनोनिम्सबाट गर्ने कि फ्रेज सर्चिङ गर्ने कि फिल्टर एप्लाई गर्ने कि अथवा हाम्रा अरू बुलियन अपरेटर्सहरू युज गर्ने, जस्तै एन्ड, अर, not जस्ता बुलियन अपरेटरहरू सर्च गर्ने। यी सर्च गर्नलाई जसरी हामी सर्च लाइब्रेरी डिस्कभरी सिस्टमभित्र सर्च गर्नलाई छिर्छौँ, त्यो सर्च गर्नलाई जानको लागि हामीलाई सर्वप्रथम त किवर्ड्स के हो त्यो थाहा पाउन आवश्यक पर्छ। सब्जेक्ट हेडिङ के हो, कल नम्बर के हो, मेटाडाटा के हो, कन्ट्रोल भोकाबुलरी के हो, यी केही वर्ड मात्रै मैले यहाँ राखेको छु। योभन्दा बाहेक क्याटलग भयो, अरू अरू धेरै चाहिँ लाइब्रेरी स्पेसल ल्याङ्ग्वेजहरू हुन्छन्, ती ल्याङ्ग्वेजहरू पनि हामीलाई जान्नु जरुरी हुन्छ। त्यसका लागि आजको यो सिरिज सफिसियन्ट छैन, किनभने हामी अलरेडी आधा घन्टाभन्दा बढी अथवा आधा घन्टाको हाराहारीमा छौँ। त्यसो हुँदा अरू यी कुराहरू बुझ्नलाई हामीलाई एउटा सिँगै सिरिज आवश्यक पर्ने भएको भएर यस पछाडि यो स्लाइड पछाडिका यी स्लाइडहरू हामी नेक्स्ट सिरिजमा गर्ने छौँ। कसरी अब ती वर्डहरू थाहा पाइसकेपछि, लाइब्रेरीको ल्याङ्ग्वेजहरू बुझिसकेपछि हामीले सिम्पल सर्च गर्ने कि एडभान्स सर्च गर्ने कि बुलियन सर्च गर्ने कि कसरी सर्च गर्ने, यी कुराहरू हामी नेक्स्ट सिरिजमा गर्नेछौँ। त्यसो हुँदा आजको लागि अब की टेकअवेज एन्ड डिस्कसनको लागि हामीले आज भएको यो डिस्कसनबाट प्राप्त भएको की टेकअवेजहरू के के छन् त भन्दा, go beyond Google for academic search अथवा एकाडेमिक रिसर्च, गुगलभन्दा अगाडि बढ्नु आवश्यक छ। Use library discovery system effectively, होइन, learn the library special language, library special language learn गर्न आवश्यक छ। अनि develop strong information literacy skill. Information literacy के हो यो पनि हामीले जान्नु जरुरी छ। अब डिस्कसनको लागि, have you use your library discovery system before? What was your experience? What challenges do you face when searching for academic information? अब यी दुईटा क्वेसन यहाँ राखिराख्दाखेरि मैले के भन्न चाहन्छु भने पक्कै पनि हामीले यी डिस्कभरी सिस्टमहरू प्रयोग गरेका छैनौँ। हाम्रो कुनै नेपालको कुनै कुनै लाइब्रेरी मात्रै त्यस्तो छ कि जुन लाइब्रेरी डिस्कभरी सिस्टम अथवा लाइब्रेरी फुल्ली इन्टिग्रेटेड सिस्टममा चलेको छन्। अत्यन्तै थोरै, एउटा दुईटा मात्रै होलान्। त्यो उदाहरणको लागि म एक दुईटा उदाहरण दिन सक्छु। अब यो डिस्कसनमा केही कुरा छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। यो स्लाइडलाई म यथावतै राखिराख्नेछु।
अब एउटा लाइब्रेरी डिस्कभरी सिस्टम भनेको के हो, कसरी एकै ठाउँमा पुग्न सकिन्छ भनेर उदाहरणको रूपमा मैले टियु सेन्ट्रल लाइब्रेरीको एउटा दुईटा, एउटा डाटाबेस सर्च कसरी गर्न सकिन्छ, सिङ्गल सर्च ठाउँबाट एकै ठाउँबाट धेरै डकुमेन्टहरूलाई कसरी सर्च गर्न सकिन्छ भन्ने एउटा देखाउँछु। अर्को ई रिसोर्स सिङ्गल सर्चबाट कसरी गर्न सकिन्छ भन्ने कुरा देखाउँछु। उदाहरणको रूपमा आज उदाहरणको रूपमा मात्रै म यो दुईटा प्लेटफर्मबाट दुईटा कुरा देखाउँछु। अब यहाँहरूले देखिराख्नु भएको छ माइलफ्ट भनेर एउटा सिस्टम देख्नु भएको छ। त्यो माइलफ्टबाट हामी भित्र जाने बित्तिकै त्यो के भयो, वान इन्टरफेस भयो। त्यो वान इन्टरफेसबाट हामी भित्र छिरिसकेपछि हामीसँग कति धेरै डाटाबेसहरू हामीले यहाँ देख्न सक्यौँ। नेसनल डिजिटल लाइब्रेरी छ, नेप्जोल हामीले यहीँ देख्न सक्यौँ। टियु ई लाइब्रेरी हामीले टियु सेलको ई लाइब्रेरी यहीँ देख्न सक्यौँ। UN digital library, United Nation library, ProQuest होइन, जेस्टर, ग्लोबल इलेक्ट्रोनिक, एनटिएलटिडी, यस्ता डाटाबेसहरू हामीले एकै ठाउँमा भेट्यौँ। खासमा भन्ने हो भने, एकै शब्दमा भन्ने हो भने यो नै हो एउटा लाइब्रेरी डिस्कभरी सिस्टम। अब यसै गरी हामीले यहाँबाट क्याटलग सर्च गर्न सक्छौँ। यो क्याटलग चाहिँ फेरि के हो, लाइब्रेरीभित्र भएको डाटाबेस हो। डाटाबेसबाट हामीले आफूलाई उपयुक्त डकुमेन्ट कुन छ, कुन हो त भनेर हामीले घर बसी बसी हेर्न सक्छौँ। यो ओप्याक पनि भन्छन्, ओपन क्याटलग। यसलाई हामीले जहाँ बसेर पनि सर्च गर्न सक्छौँ। खुल्न चाहिँ अलिक ढिलो भयो। यसरी एउटै प्लेटफर्मबाट प्राप्त गरिने जुन लाइब्रेरीले चाहिँ दिएको एउटा एक्सेस छ, यो नै लाइब्रेरी डिस्कभरी सिस्टम। अब हामीसँग कतिवटा होला नि त हाम्रो देशमा यस्ता लाइब्रेरी डिस्कभरी सिस्टम? पक्कै पनि हाम्रा एक दुईटा, दुई तिनवटा युनिभर्सिटीका सेन्ट्रल लाइब्रेरीभन्दा बाहेक अरूसँग हामीसँग यस्ता लाइब्रेरी डिस्कभरी सिस्टम पक्कै पनि छैन। तर हामीले के गरिरहेका छौँ भने एउटा सिलेबसमा ब्याचलर लेभलको स्टुडेन्टलाई पढाउने सिलेबसमा चाहिँ लाइब्रेरी डिस्कभरी सिस्टमलाई राखेर अध्ययन अध्यापन गराइरहेका छौँ। उदाहरणको रूपमा हामीले के देखाउन सक्छौँ त? मलाई इङ्ग्लिसमा यही फोर्थ इयरको कोर्स पढाइराख्नुहुने इलामको इङ्ग्लिसकै सहप्राध्यापक राजेन्द्र बराल सरले चाहिँ अनुरोध गर्नुभएको भएर मैले आज यो बेसिक रूपमा फर्स्ट एउटा सिरिजमा यो कोर्स राखेको हुँ र यो नितान्त ब्याचलर लेभलको स्टुडेन्टको लागि बेसिक लेभलमा राखिएको छ। यहाँ उपस्थित हुनुभएका सर म्यामहरू पक्कै पनि एडभान्स लेभलमा पुगिसक्नु भएको छ, तर यो चाहिँ सर म्यामहरूलाई फोकस नगरिकन स्टुडेन्टलाई फोकस गरेर राखिएको सिरिज हो। अब यो टपिकमा एकैछिन डिस्कस गर्न सक्नुहुनेछ।
ह्यान्ड गर्न सक्नुहुन्छ, नभए म्यासेज पनि गर्न सक्नुहुन्छ।
मैले अब यो सेयरिङ चाहिँ स्टप गरेँ है त।
राजेन्द्र बराल सर, सर अनम्युट गरेर।
नमस्कार सर, नमस्कार। अनिता म्यामलाई पनि नमस्कार।
नमस्कार सर।
म आज अलिकति स्वास्थ्यले साथ दिएन र अलिक ढिलो मात्रै जोइन भएँ। दाँतको उपचार गर्नुपर्ने थियो, आजै त्यस्तो पर्यो अनि रेस्ट गरिरहेको थिएँ। बहुत यो त म्याडमले अघि नै भनिसक्नुभयो, यो आवश्यकता हो हामी टिचर्सहरूलाई पनि, विद्यार्थीहरूलाई पनि र लाइब्रेरी युजर्सहरू अथवा रिसर्च गरिराखेका सबैजनाले यसमा परिचित हुनुपर्छ भन्ने लागेरै म्याडमलाई पनि रिक्वेस्ट गरेको थियो। तर हाम्रा केही साथीहरू जसलाई मैले धेरैजनालाई यो सेयर गरिसकेका थिएँ, आज उहाँहरूको खै विशेष त्यो कतै जोइन भएन, कतै के भएन भनेर भन्नुभयो। विद्यार्थीहरू चाहिँ मेरा विद्यार्थीहरू कोही राखेका छन्, ब्याकवालाहरू पनि छन्, अनि कोही केही काममा व्यस्त भएर आज चाहिँ unfortunately they could not join। तर अब यो एकदम फ्रुटफुल, उपयोगी कार्यक्रम सञ्चालन गरिदिनु भयो म्याडमले र सरले सहजीकरण गरिदिनु भयो। यो कार्यक्रम अघि म्याडमले भनेअनुसार पछिल्लो एक सिरिज फेरि चाहिन्छ, अनिवार्य चाहिन्छ, किनभने यो ब्याचलर लेभलको फोर्थ इयरमा त पेपर के अरे च्याप्टरै अनिवार्य छ, के अरे डिस्कभरी सिस्टमकै, लाइब्रेरी डिस्कभरी सिस्टम को अमेरिकन दुईजना लाइब्रेरियन्सहरूले, पिएचडी होल्डर्सहरूले चाहिँ त्यो डिजाइन गर्नुभएको छ र त्योलाई पढाउन अलिकति प्र्याक्टिकल्ली पनि गाह्रो भइरहेको र म्याडमले भने अनुसार सबैतिर एलडिएस त्यसरी पपुलर भएर गएको छैन लाइब्रेरीहरूमा र हाम्रो कन्टेक्समा कम्युनिटी लाइब्रेरीहरू पनि त्यसरी क्याम्पसका लाइब्रेरीहरूमा पनि त्यो यो एक्सेस अहिले विद्यार्थीमा अथवा टिचर्समा पर्याप्त छैन। त्यसैले केही सेन्ट्रल लाइब्रेरीदेखि बाहेक केही अरू केयुमा होला, पियुमा होला र हाम्रो टियुमा छ, तर अरूतिर बाहिरका अफिलिएटेड क्याम्पसहरूमा यो कमै छ। त्यसैले यो एउटा सुरुवाती म्याडमले सुरुवात गर्नुभएको छ र यसलाई अझै लाइब्रेरीमा प्रयोग रहने कर्मचारीहरू र टिचरहरू जो पढाउनुहुन्छ र विद्यार्थीहरू जो पढ्नुहुन्छ लाई अझै माझ्नलाई रिफाइन हिसाबले अझै यसलाई चाहिँ अब अर्को सिरिजमा कुनै अब नेक्स्ट ट्युसन परेन त कुनै मिलाएर चाहिँ गर्न पाइयो भने हाम्रा विद्यार्थी, मेरा क्याम्पसका विद्यार्थी पनि यसमा जोइन गराउँछु र यसलाई यो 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 त सेयरिङ भइ नै हाल्छ, तर it's not enough भनेर भन्दै गर्दा के चाहिँ रहेछ भन्ने क्युरियोसिटी साथ अर्को सिरिजमा फेरि हामी जोइन हुने नै छौँ। र अलिअलि हामीले थोर थोरै त्यो थ्योरीलाई प्र्याक्टिकल्ली गर्न खोज्दाखेरि अलिअलि अथर बेस्ड भएर अथवा टाइटल बेस्ड भएर लाइब्रेरीमा पस्न चाहिँ प्रयास गरिरहेको छ र विद्यार्थीलाई पनि त्यसरी प्रवेश चाहिँ गराएको छ लाइब्रेरीमा। हामीले यहाँ गरिरहेका छौँ अलिअलि चाहिँ, तर that's not enough, त्यो पर्याप्त छैन भन्ने फिल भएरै के चाहिँ रहेछ त यो अलिकति साइन्टिफिकल्ली, थ्योरिटिकल्ली र प्र्याक्टिकल्ली अलिकति अवेर त हुनुपर्छ यसमा भनेर यो जुन गराउनु भयो म्याडमलाई धेरै धन्यवाद। र अर्को आशा यसलाई कन्टिन्यू हामी छौँ र सरले अथवा उपस्थित जो सर म्याडमहरू हुनुहुन्छ उहाँहरूले पनि केही न केही खुराक पाउनु भएको छ। Thank you Anita ma'am for facilitating very practically and slowly to the new library users like us। अब हामी लगभग नयाँ नै हौँ एक किसिमले, किनभने पहिले पहिले अब लाइब्रेरी यसरी एलडिएस भन्ने शब्दै थिएन अथवा यो डिस्कभरी सिस्टमका विभिन्न प्रोसेसहरू, की टर्म्सहरू भन्ने नै पनि थाहा थिएन। अहिले परिचित हुन पाइयो र अब यसलाई व्यवहारमा उतार्नुपर्छ भन्ने कुरा चाहिँ म्याडमले अथवा हामी सबैले सरकारको विषयमा राख्नुपर्छ भनेर मैले यति कुरा राखेँ। Sir, madam, thank you.
हस् हस्, धन्यवाद सर। पक्कै पनि अर्को हाम्रो सिरिज कन्टिन्यू जान्छ, अझै एउटाले भ्याउँदैन, योलाई प्र्याक्टिकली गर्दाखेरि हाम्रो दुईवटा तिनवटा सिरिज जान्छ। यसलाई एकदमै थोरोली डिपली चाहिँ प्र्याक्टिकल्ली नै जाने, किनभने एजुकेसन रिफर्म ल्याउनको लागि रिसर्च अति आवश्यक छ र रिसर्चका लागि लाइब्रेरी झनै आवश्यक छ। यो तिनवटा एक आपसमा इन्टर रिलेटेड छ। त्यसो हुँदा यसलाई एउटा एउटा डेस्टिनेसनसम्म पुर्याएर मात्रै यो हामीले छोड्छौँ। कन्टिन्यू नभए पनि हामीले यो सिरिज कम्प्लिट नै गर्छौँ।
ठिक छ म्याडम।
अरू कुनै सर म्याडमहरूको छ कि? यो लाइब्रेरीकै कुरा गर्दाखेरि अहिले म चाहिँ विभिन्न कलेजहरूमा भिजिट गर्न जाँदाखेरि त्यहाँको लाइब्रेरी के छ भनेर हामी सबै सोध्थ्यौँ। अब धेरै जसो चाहिँ के भने गुगलकै कुरा, विद्यार्थीले गुगलमा हेरिहाल्छ, लाइब्रेरी पढ्न त को आउँछन् र भन्ने धेरै कन्सेप्ट त्यही नै छ।
एक दुईवटा क्याम्पसमा त नमुना राम्रै बनाएका छन्, हामी सेन्ट्रल लाइब्रेरीबाटै यी लाइब्रेरीको एसेस लिएर गरेका छन्, अन्तबाट पनि केही केही लिएका छन्। त धेरै कलेजहरूमा चाहिँ लाइब्रेरीको कन्सेप्टै छैन। उहाँहरूले लाइब्रेरी राख्नुपर्छ भने सोध्नै सोध्नु। अनि उहाँहरूले ई लाइब्रेरी भनेको के भन्नुहुन्छ भने एउटा कम्प्युटर राखिदियो, त्यहाँका थेसिसहरू राखिदियो कम्प्युटरमा, सिधै त्यही ई लाइब्रेरी सोध्नुहुन्छ कि। हामी डिस्कभरी कसरी गर्ने, खोज सर्च कसरी गर्ने, त्यो कुरा उहाँ आफै पनि अभ्यस्त हुनुहुन्न, उहाँ आफै पनि थाहा पाउनु भएको छैन। अनि विद्यार्थीलाई कसरी सिकाउनु होला? त्यो चाहिँ एकदम त्यो लाइब्रेरी कन्डिसन हेर्दाखेरि साह्रै एकदम उ लाग्यो क्या मलाई चाहिँ धेरै उसमा चाहिँ। उही टेक्स्ट बुक दुई चारवटा राखेका छन्, त्यो हामी विद्यार्थीलाई आफै किताब उपलब्ध गराउँछौँ, यहीँबाट गराउँछौँ, लाइब्रेरीबाट दिन्छौँ भने त्यति बेला उहाँको लाइब्रेरी सकियो। तर लाइब्रेरी के हो त भनेको उहाँको अझै बुझ्नु भएको छैन कि। यो चाहिँ धेरै ठाउँमा चाहिँ समस्या देखिएको छ।
सर, अब क्वेसन आएन भने आज समापन गरौँ।
अब कसैको ह्यान्ड रेज त भएन।
म्याम नमस्कार।
यति नै।
एउटा सानो जिज्ञासा सोध्न मन लाग्यो म्यामलाई।
हजुर।
खास गरिकन यो चाहिँ कति अनुपातमा चाहिँ कस्तो चाहिँ लाइब्रेरी हुनुपर्ने हो, यो कुनै छ म्याम जानकारी? भन्नाले जस्तो हाम्रो नेपालमा त अब यो लाइब्रेरीलाई त खासै प्राथमिकतामा राखेको जस्तो देखिँदैन, होइन? अब यो अब जस्तै भिडभाड त भइरहन्छ नि म्याम, होइन? विद्यार्थीहरू पढ्न त खोजिरहेको हुन्छन्। अब हामीले टियुकै कुरा गर्छौँ, अब यहाँ भारतीय यता लाइब्रेरीतिर पनि त्यस्तै नै प्याक नै हुन्छ, लाइन बसेर बसिरहेको हुन्छन्। खासमा कति त्यो क्यापासिटी भनौँ न, त्यो अपुग हो कि अब चाहिँ कसरी चाहिँ अब यो पुस्तकालयको विषयलाई चाहिँ कसरी त्यो राज्यले उत्थान गर्नुपर्छ? हस्।
भिड हुँदामा मात्रै लाइब्रेरी भन्ने कुरा पनि एउटा रहेन। भिड छ हामीसँग। युजर कुन किसिमका हुने भयो भने दुई किसिमका हुने भयो। एउटा कम्पिटेटिभ इक्जामको लागि अध्ययन गर्नलाई स्पेस मात्रै खोज्ने युजर भयो एउटा। अर्को युजर भनेको हामीलाई चाहिँ एकाडेमिक लाइब्रेरीको लागि अथवा एकाडेमिसियन हुनको लागि चाहिँ एकाडेमिक रिसर्चर नै आवश्यक पर्छ। त्यो कम्पिटिसनका इक्जामहरूमा कम्पिटिसन गर्नको लागि अध्ययन गर्ने फरक पाटो भयो, त्यो भिड फरक पाटो भयो। तर हामीसँग साँच्चै लाइब्रेरी, यो लाइब्रेरी डिस्कभरी सिस्टम अनुसार नै प्रयोग भएर चाहिँ यसलाई नै युज गरेर रिसर्च गर्ने एकाडेमिक राइटरहरू अथवा एकाडेमिसियनहरू कति हुनुहुन्छ भन्ने कुरा रह्यो। लाइब्रेरीभित्र पनि पब्लिक लाइब्रेरी र एकाडेमिक लाइब्रेरीको कुरा भयो। यो लाइब्रेरी डिस्कभरी सिस्टम चाहिँ एकाडेमिक लाइब्रेरीभित्र रहेर हामीले कुरा गरिरहेको हो भन्नु पर्यो। त्यसो हुँदा अब पब्लिक लाइब्रेरीले कुन किसिमको सुविधा दिने र एकाडेमिक लाइब्रेरीले कुन किसिमको सुविधा दिने, हामी एकाडेमिक लाइब्रेरीमा फोकस भएर एकाडेमिक रिसर्चका लागि चाहिँ कुरा गरिरहेका छौँ आज, किनभने यो कोर्समै रिलेटेड भएको भएर। त्यसो हुँदा पब्लिक लाइब्रेरीको कतिसम्मको लेभल हुने, एउटा सानो वडामा भएको पब्लिक लाइब्रेरीको कुन लेभल हुने, त्योभन्दा अलिक ठुलो जिल्लामा रहेको कुन लेभलको हुने अथवा नेसनल वाइड पब्लिक लाइब्रेरी कुन लेभल हुने, यी फरक कुरा हुन्। तर हाम्रोमा त्यो नै पनि खासै छुटिएको अवस्था छैन। अब एकाडेमिक लाइब्रेरी पनि, एकाडेमिक लाइब्रेरीभित्र स्कुलभित्र, स्कुल लाइब्रेरीभित्र कुन लेभलको सम्म हामी एकाडेमिक रिसर्च गर्छौँ, कलेज लाइब्रेरीमा कुन लेभलको गर्छौँ र युनिभर्सिटी लाइब्रेरीमा कुन लेभलको गर्छौँ भन्ने कुरा पनि निर्धारण हुन्छ। अब स्कुल लेभलमा हामीले सामान्य रिफरेन्सका कुरा यस्ता हुने भनेर क्लास 12सम्म भन्यौँ भने ब्याचलर लेभलमा आइसकेपछि हामीलाई साइटेसन रिफरेन्सका कुराहरू आए, हामी त्यतातिर जान सक्यौँ भने त्योभन्दा डिप सर्चको लागि हामी युनिभर्सिटी लाइब्रेरीका लाई चाहिँ हामीले यही लाइब्रेरी डिस्कभरी सिस्टममा हेर्ने गर्छौँ। अब आजको क्लास भनेको चाहिँ हाम्रो नितान्त अत्यन्तै बेसिक, अत्यन्तै बेसिक के हो भनेर छिर्ने लेभलको क्लास मात्रै भयो। केही वर्डहरू थाहा पाउने, के हो भनेर थाहा पाउने मात्रै भयो। तर यो अत्यन्तै एडभान्स पनि हुन्छ, डिप हुन्छ लाइब्रेरी डिस्कभरी सिस्टम भन्ने। यसलाई हामी अब विश्वमै चले अनुसारले त हामी जान नसकौँला, तर नेपालमा कतिसम्म भएका छन् भन्नेसम्म चाहिँ जान सकिन्छ सर। यति भने मैले हजुरको लागि।
धन्यवाद म्याडम। आज हामी पुस्तकालय सम्बन्धमा विशेष गरी यो अहिले बढिरहेको ट्रेन्ड भनेको गुगल सर्च जुन छ, त्यो गुगल सर्च के हो, त्यसबाट हामी कतिसम्म कुराहरू हामी इन्फर्मेसन लिन सक्छौँ र त्यसको भरमा हामी यो लाइब्रेरी डिस्कभरी सिस्टमबाट हामी कति लिन सक्छौँ र त्यसको कति आधिकारिकता कति हुन्छ भन्ने कुरो विशेष गरी यिनै कुराहरूसँग सम्बन्धित रहेर आजको प्रस्तुति दिनुभयो। र हामीले लाइब्रेरीलाई कसरी युज गर्न सक्छौँ, लाइब्रेरीको महत्त्व के छ, गुगल सर्चको महत्त्व के छ, यी सबै कुराहरू चाहिँ म्याडमले विस्तारपूर्वक बताइदिनु भयो। किनभने अहिले ट्रेन्ड नै धेरै जसो गुगल सर्चमै गइरहेको छ र हामी एकाडेमिसियनहरू चाहिँ गुगल सर्च जाने कि लाइब्रेरी डिस्कभरी सर्च जाने, यो कुरा क्वेसन मार्कमै यसैको उत्तर खोज्ने क्रममै आजको यो सिरिज सकिएको छ। र यसरी प्रस्तुति दिनुभएकोमा अनिता म्याडमलाई धेरै धेरै धन्यवाद र यस कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई पनि धन्यवाद र यसमा क्वेसन दिनुहुने राजेन्द्र बराल सर, सुरेश पाण्डे सरहरूलाई पनि धन्यवाद दिँदै आजको सेसन यो यहीँ टुङ्गिएको घोषणा गर्छु। र अर्को शनिबार 7:30 बजे के अर्को मङ्गलबार 7:30 बजे फेरि हामी यहीँ सबैजना भेट हुने नै छौँ। धन्यवाद।
धन्यवाद सर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई यति बेरसम्म धैर्यताका साथ सुनिदिनु भएको र छलफलमा सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद सर। धन्यवाद म्याम। हस्, सरलाई पनि धन्यवाद।